प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एल पी शर्मा। दर्शक महानुभाव, दुई दिन पहिला 13 वैशाख 2080 को दिनमा रौतहट जिल्ला अदालतमा लगातार 4 दिनको बहसपछि न्यायाधीश मातृका अर्यालले एक 2064 सालको मुद्दा जुन 16 वर्ष पछिको समय अहिले बितेर आएको थियो त्यसमा चाहिँ नि फैसला गर्नुभयो, जुन फैसला अनुसार 2064 को घटनामा पूर्व मन्त्री 4 पटक मन्त्री भइसक्नुभएका मोहम्मद आफ्ताब आलमलाई जन्मकैदको सजाय सुनाउनुभयो। साथमा 3 जना अरू व्यक्ति पनि र कुनै कुनै व्यक्तिहरूको मुद्दा मुल्तवीमा छ भने कसैलाई छुटकारा पनि दिनुभएको छ, कसैलाई बरी पनि गरिदिनु भएको स्थिति अवस्था छ। यो एक आम नरसंहार जस्तो किसिमको घटना पनि थियो, जेनोसाइड भन्न मिल्ने किसिमको घटना थियो, जुन 64मा संविधान सभाको चुनाव हुनुभन्दा अघिल्लो दिन मात्रै घटित भएको स्थिति अवस्था थियो। एकातिर टेकबहादुर गुरुङको सांसद, मनाङबाट विजयी सांसद टेकबहादुर गुरुङ मुद्दा चलिराखेकै अवस्थामा र सर्वोच्चमा मुद्दा पुरा विचाराधीन अवस्थामा र विशेष अदालतले सजाय तोकेकै अवस्थामा पनि उहाँ फेरि सांसदको स्थिति अवस्था र हैसियतमा पुनर्बहाली हुनुभएको छ र यस सम्बन्धमा पनि संविधान र कानुन अनुसार यो हुन सक्यो कि सकेन भन्ने प्रश्न पनि उठेको छ। भुटानी शरणार्थी काण्डमा पनि सर्वोच्चले एक फैसला गरेको छ र त्यसमा पनि जुन सजाय हुनुपर्ने, जसले न्यायिक हिरासतमा रहनुपर्ने, न्यायिक हिरासतमा रहनुपर्ने व्यक्तिलाई राखिएको छ भन्ने कुराहरू पनि छ। आज यावत कुराहरू हामीले केलाउनका लागि हामीसँग एक खास विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो साथमा टोपबहादुर सिंह। उहाँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ र पूर्व न्यायाधीश फोरमका अध्यक्ष पनि हुनुहुन्छ। आज यी सर्वोच्च अदालत लगायत अन्य न्यायालयहरूबाट भएका फैसलाहरू जुन छन् र यिनीहरूका बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ टोपबहादुर सर यस कार्यक्रममा।
धन्यवाद।
हजुर सर, अब हामी कार्यक्रमलाई सुरुवातमै मैले हाम्रो आजको प्रसङ्गलाई इस्टाब्लिस गर्न केबाट चाहेँ भनेदेखि रौतहटका जिल्ला न्यायाधीशले गरेको जुन फैसला हो, 2 दिन अगाडि फैसला भएको थियो, 16 वर्ष पुरानो घटनामा आधारित फैसला, यो फैसला चाहिँ नि कस्तो हो? अब यसलाई चाहिँ नि मैले श्रीमानलाई यही कुरा गर्न चाहिँ नि खोजेँ, यो मुद्दा चाहिँ कस्तो मुद्दा हो? यो
यो मुद्दा चाहिँ त बडो हेनस,
हेनस क्राइम,
बडो नृशंस खालको चाहिँ अपराध थियो र उनी चाहिँ मोहम्मद आफ्ताब आलम चाहिँ काङ्ग्रेसका नेता,
चार चार पटक मन्त्री भएका,
मन्त्री पनि भइसकेका, चार चार पटक मन्त्री भएर बहुत पावरफुल मान्छे। र ऊ मैले सुनेको, मैले त उहाँलाई चिन्दिनँ, र मैले सुनेको शेख इद्रिसको पनि ज्वाइँ कि के हुनुहुन्छ अरे भन्ने सुन्थेँ मैले।
शेख इद्रिसको भतिजा होला, भतिजा।
ए भतिजा, ए भतिजा, ए सरी, भतिजा नाता पर्ने भन्ने त्यो पनि सुनेको थिएँ। शेख इद्रिस पनि धेरै पहिलेदेखिका उहाँ चाहिँ धेरै नामी मान्छे हुनुहुन्थ्यो र उहाँले जुन किसिमको यो हत्या गराउनु भयो, नृशंस हत्या, आम जेनोसाइड जसलाई जेनोसाइडै भन्छ, बम विस्फोटमा परेकाहरूलाई सोझै लगेर घाइतेहरूलाई उनी भनेर भनिकन
जेनोसाइडै भयो त्यो। बम के का लागि बनाइदियो?
हो बम पनि बनाएको
बम पनि फेरि नियोजित आफ्नो स्वार्थ सिद्धको लागि बनाइँदै थियो भन्ने कुरा छ।
हो, त्यो पनि संविधान सभाको निर्वाचनमा हो अघिल्लो दिन चाहिँ नि प्रभाव पार्नको लागि बम पनि बनाएर प्रयोग गर्ने, त्यस्तो बम
अघिल्लो दिन ए बम विस्फोट गराउने अनि मतदान चाहिँ आफ्नो चाहिँ
एकलौटी गर्ने,
मतदान केन्द्रलाई कब्जामा लिने।
कब्जा गर्ने भन्दाखेरि अब यो जस्तो नियोजित र अकल्पनीय जुन घटना हो त्यो चाहिँ बिरलै पाइन्छ। तर अब तराईमा, खास गरी पूर्वी तराईमा, रौतहट, बारा यस्ता यस्ता जिल्लाहरूमा यो चाहिँ बडो पनि छ, आम भइरहेको छ।
भन्नाले बम बनाउने मान्छेहरू इन्डिया बिहारबाट पनि लिएर आउनु भएको थियो, भारतका।
हो, भारत बिहारकाहरू पनि आउने। र त्यस्तो व्यक्तिलाई आज जिल्ला न्यायाधीशले यत्रो वर्षपछि धेरै साहसपूर्ण
साहसिक निर्णय।
साहसिक कदम भन्नुपर्छ। र न्यायपालिकामा जुन किसिमको मूल्य र मान्यता हुनुपर्ने थियो त्यसलाई अक्षुण्ण राखेको हुनाले मैले उहाँलाई धन्यवाद दिनुपर्ने हुन्छ। किन एउटा भन्दाखेरि न्याय पर्यो बिचराहरू, उनका एउटा त्रिलोक प्रताप सिंह भन्ने पनि बिचरा, उनका बुवा एक कति वर्षदेखि त्यो धाइरहेका थिए।
16 वर्षदेखि लगातार लगातार मेरो छोरालाई जसले मार्यो, जसले हत्या गर्यो, जिउँदै जलायो, जसले जिउँदै लगेर चाहिँ इँटा भट्टीमा लगेर चिम्नीमा हाल्यो भनेर
हो जिउँदै जला हो भन्दाखेरि त्यो यस्तो किसिमको हो यो त
आज उनले फोटो समातेर चाहिँ फोटो, छोराको फोटोलाई काखमा राखेर रुँदैछन्।
हो त्यस्तो उसमा उन बिचरालाई जे भए पनि अब छोरा नफर्के पनि उनलाई चाहिँ एउटा शान्ति चाहिँ अवश्य भएको होला भन्ने मलाई लाग्छ। त्यस हुनाले हाम्रो त्यो न्यायाधीशको के नाम भन्नुभएको, मातृका आचार्य अर्याल
मातृका, मातृका आचार्य, रियल आचार्य के हो, आचार्य नै हो कि जस्तो लाग्छ।
को हुनुहुन्छ, उहाँलाई चाहिँ जे भने एउटा जिल्ला न्यायाधीशको हैसियतमा उहाँले गर्नुभएको जुन फैसला छ।
भन्नाले भोलिपल्ट मतदान थियो, संविधान सभाको पहिलो चुनाव हुँदै थियो।
हो
अघिल्लो दिन चाहिँ बम बनाएर भित्रै बम बनाउने अनि बम विस्फोट गराएर मतदान केन्द्र कब्जामा लिने भन्ने थियो।
हो हो
अब त्यो के मिस्टेकनली त्यो बम विस्फोट भयो, विस्फोट भएर घाइते भए।
हो हो हो
घाइते भइसकेपछि चाहिँ मानवीय कारणबाट पनि अब जुनसुकै कर्ममा लगाएको भए पनि लिएर बरु हस्पिटल जानुपर्ने थियो।
हो
हस्पिटल नलगेर अब यिनीहरूलाई चाहिँ लगेर भट्टीमै लगेर हाल्नुपर्छ, जिउँदै जलाउनुपर्छ भनेर कति घाइते भएका र जिउँदै देख्ने परबाट देख्नेहरूलाई समेत लगेर उहाँले भट्टीमा हालिदिनु भयो।
हाल्नु हाल्नु त्यति मात्रै होइन, उहाँ कस्तो किसिमको मान्छे भने त्यो बेला पुलिस गिरफ्तार गर्नुभयो, पुलिसलाई धम्की दिनुभयो, त्यो पनि उसमा जाने पत्रिकामा आएको थियो।
ए घटना यही हो। आएको छ। हो हो हो
र उहाँलाई काठमाडौँ, उहाँ उसमा स्थानीय जेलमा नराखेर काठमाडौँ जेल राखिएको थियो। स्थानीय
हो, त्यो त रौतहटमा पनि सम्भव नहोला भनिकन यहाँ नखुमा राखे।
हो हो त्यहाँ ल्याएर त्यस्तो किसिमको हो। यस्तो त राजनीतिक अपराधको त पराकाष्ठा भयो यो। त्यस्तालाई चाहिँ कति इन्फ्लुएन्स पर्यो होला न्यायाधीशमाथि भन्छु म, कति भन्छन् भयो होला, तैपनि
कति डर धाक धम्की त्यो कसैलाई वास्ता नगरिकन मातृका चाहिँ न्यायाधीशले यो फैसला गर्नुभएको हो, होइन?
यसलाई साहसपूर्ण भन्नुभयो,
त्यसकारण यसलाई साहसिक निर्णय नै भन्नुपर्छ।
साहसिक निर्णय भन्नुभयो।
कोही एक थरी मान्छेहरूले के भन्छन् भने अब साहसिक भनेर यसलाई साहसिकै नाम दिइराख्नु भन्दा पनि जे मिसिल बोल्यो, जे फाइलले जे बोल्यो, अध्ययन अनुसन्धान र प्रमाणहरूले जे देखायो, जे बोल्यो त्यही अनुसार निर्णय भयो। अनि यसलाई साहसिक त कसरी भन्नु र भन्ने पनि छन् कि एक थरी।
भने यस्तो छ फेरि वास्तवमा हाम्रो न्यायपालिकामा पनि अलि विकृति बढ्दै गएको छ कि त्यस हुनाले प्रमाणबाट देखिएका कुराहरू पनि गर्न नसक्ने न्यायाधीशहरू पनि छन्, धेरै छन्, त्यस्ता पनि छन्।
हो, धेरै छन्, धेरै छन्। प्रमाणले एउटा बोलिराखेको छ, फैसला गर्न नसक्ने।
हो, त्यस्तो पनि छन्। र धेरै कुराहरू लोभ लालचमा पर्ने न्यायाधीशहरू पनि छन्।
छन् छन् छन्।
अब यसमा पनि लोभ लालच त कति देखाइएको थियो होला, धाक धम्की कति गरिएको थियो होला, किन त्यस्तो हो
हो हो, डर त्रास धाक धम्की चुनौती त कति थियो कति थियो।
त्यहाँको बहुतै प्रभावशाली व्यक्ति नेता हुन्, त्यस्तालाई चाहिँ नि एउटा जे निस्किन देखियो प्रमाणले ठहर्यो त्यो चाहिँ गर्नु ल्याएर साहसिकै भन्नुपर्छ।
त्यसकारण नै साहसिक हुनुभयो, किनभने उहाँको मुद्दा त दर्ता नै हुन सकिराखेका थिएन, दर्ता गर्नै जाने पुलिस प्रशासन मानिरहेको थिएन, डराइरहेको थियो, किनभने 16 जना
हो हो त डराउने हो। किन जसले चाहिँ जिउँदै मान्छे लगेर इँटा भट्टामा जलाउन सक्छ उसले कोही के गर्छ के गर्दैन भन्ने।
उसले के गर्न सक्दैन भन्ने कुरा पनि आएको।
त्यति मात्रै होइन, अझ मैले के सुनेको थिएँ भने उहाँलाई गिरफ्तार गर्दाखेरि काङ्ग्रेस पार्टीबाट पनि जोड आएको थियो, वञ्चना आएको थियो भन्ने पनि सुनिएको थियो, त्यो पनि सुनिएको थियो।
ए अब
किन पार्टी भयो, अहिले त कस्तो भइरहेछ भने पार्टीको मान्छे, राजनैतिक कुनै पार्टीको मान्छे छ भने त्यसलाई सब कुराबाट छुट हुने अवस्था भइरहेछ। अहिले पनि त अनेक अनेक काण्डहरू भइरहेका छन्। ती काण्डमा जुन महत्त्वपूर्ण नेताहरू छन् तिनलाई छुँदै छुन सकिरहेको छैन।
छन्। अब नेगेटिभ आलमजीको नेगेटिभ इन्फ्लुएन्स भनौँ न, त्यो यति चाहिँ तगडा थियो कि यति भित्रसम्म गइरहेको थियो कि प्रहरीका अधिकारीहरू 16-16 जना प्रहरी अधिकारी, प्रहरी अधिकृत त्यहाँ चाहिँ रौतहटमा जानुभयो, तर 15 जनाले चाहिँ नि त्यो मुद्दालाई अनुसन्धान गर्ने, अगाडि बढाउने रुचि पटक्कै केही पनि देखाउनु भएन। एकजनाले देखाउनु भयो, 64 सालमा जो जानुभएको थियो भूपेन्द्र, अहिले यहाँको काठमाडौँको एसएसपी हुनुहुन्छ। अनि उहाँ चाहिँ भूपेन्द्रले चाहिँ कमसेकम पनि यो मुद्दा अगाडि बढाउनुपर्छ, अनुसन्धान सुरु गर्नुपर्छ भनेर उहाँले पनि यता निकै ठुलो एउटा चाहिँ नि साहस देखाउनु भयो, हिम्मत देखाउनु भयो, मुद्दा सुरुवात गर्नुभयो। अनि त्यसपछि गएर कमसेकम पनि यो न्यायिक हिरासतमा मोहम्मद आफ्ताब आलमलाई न्यायिक हिरासतमा राख्नुपर्छ भन्ने फैसला जुन गर्ने न्यायाधीश हुनुहुन्थ्यो र सरकारी वकिल कार्यालयका चाहिँ सरकारी वकिल दुवैजनाले त्यही दिन जिल्ला छाडेर जानुभयो भन्ने कुरा पनि आएको थियो, होइन? ती समाचार पनि आएको हुनाले उहाँको दबदबा त आफ्ताब आलमको निकै तगडा, निकै भित्रसम्म रह्यो,
धेरै ठुलो दबदबा थियो।
होइन?
उहाँ त रौतहटको त एउटा नामुद व्यक्ति, नामुद व्यक्ति मान्छे, कुख्यात
नाम कुख्यात, कुख्यातै भन्दा ठिक होला।
कुख्यात विख्यात।
विख्यात कुख्यात के चुनाव जिते विख्यात भयो, नजितेर यो जम्मै हो हल्ला त मचाउँदा कुख्यात भयो, होइन? दुइटै कुरा छ। अब फेरि उहाँलाई किनभने दर्ता भइसकेपछि पनि मुद्दा दर्ता गर्नको लागि पनि मानेन, यी यहाँ ओमजीहरू चाहिँ बाबुहरू आउनुभयो, सर्वोच्च धाउनुभयो, सर्वोच्चको स्पष्ट आदेश भयो मुद्दा दर्ता गर्नु
हो त, त्यस्तो अवस्था। मुद्दा दर्ता गर्न पनि नमान्ने, पुलिसले उसलाई कारवाही गर्न पनि नमान्ने।
हो।
अब त्यस्तो व्यक्तिलाई जुन पुलिसले कारवाही गर्यो ऊ पनि धन्यवादको पात्र छ र दर्ता गर्नेहरू पनि धन्यवादको पात्र छन्। यति हुँदा हुँदै पनि जे देखियो त्यो चाहिँ निर्णय गर्ने, फैसला गर्ने न्यायाधीश पनि धन्यवाद।
हो अझ फैसला त्यो मुद्दा दर्ता भइसकेपछि पनि फेरि आफ्ताब आलम 66मा मन्त्री हुनुभयो, फेरि मन्त्री हुनुभयो।
हो
अब मन्त्री भएपछि फेरि अब आफ्नो प्रभाव त उहाँले छोड्नुभयो, होइन? मुद्दालाई चाहिँ नि कमजोर बनाउने, के गर्ने, डर दिने, धम्की दिने, त्रास दिने आदि काम त चाहिँ उहाँले गर्नु नै भएको थियो। अब सायद लागेको थियो होला यो मुद्दा अब यत्तिकै सल्टिन्छ सिद्धिन्छ भन्ने लागेको थियो होला। अब पछि 76तिर आएर जब जिल्ला न्यायाधीशले चाहिँ न्यायिक हिरासतमा राख्ने भन्ने फैसला गर्नुभयो र त्यहाँ जिल्ला रौतहटमा पनि राख्न नसकेर यहाँ ल्याउनु भयो नखुमा, यहाँ नखुमा पठाइदिनु भयो।
हो
त्यहाँबाट भने मुद्दा अगाडि बढ्यो, होइन?
बढ्यो।
त्यसले अनि यो जन्मकैद आजन्मकैदको फैसला भयो। अब यो जेनोसाइडै हो, जिउँदै मान्छे पनि पोलिएका छन्, खरानी बनाएका छन् भन्ने कुरा पनि आउँछ।
वास्तव भन्ने हो भने हामी कहाँ चाहिँ अब विश्वनाथजीले मृत्युदण्ड उन्मूलन गर्नुभयो।
गर्नु
उहाँ कानुनमा पहिले मृत्युदण्डको व्यवस्था थियो, त्यसलाई चाहिँ अब मान्छे नै मारिहाल्नुहुन्न भन्ने उहाँको एउटा दृष्टिकोण भयो।
थियो।
त्यस कारणले चाहिँ नि मान्छे मारिने जुन मृत्युदण्डको सजाय हुने त्यो व्यवस्था खारेज गरियो। तर एउटा कुरा अझै आशंका के छ भने हुन त जन्मकैद भयो भनेर पनि हामी खुसी मान्नुपर्ने अवस्था छैन। किन छैन भने अब त्यस्तै इन्फ्लुएन्स पर्न गयो भने राष्ट्रपतिबाट पनि माफी पनि गराउने
जो अस्ति भयो,
सक्ने त्यस्तो पनि अवस्था कुख्यात क्रिमिनलहरू, अपराधीहरूलाई पनि राष्ट्रपतिबाट माफी गराइराखिएको छ पार्टीको उसले गर्दा। त्यस हुनाले अब यिनलाई पनि भविष्यमा त्यस्तो नहोला भन्न सकिँदैन, किन हाम्रो देशको राजनीति पनि बरालिएको अवस्था छ।
सकिँदैन।
अब त्यो त अब कानुन संशोधन हुने भन्ने कुराहरू आयो, राष्ट्रपतिबाट माफी दिन पनि अब यो पीडितको स्वीकृति लिनुपर्ने भन्ने कुराहरू आइरहेछ नि त।
अब त्यो त सम्भव नहुने हुन्छ, किन पीडितको स्वीकृति, पीडितले कहिले त्यो माफी दे भनेर भन्ला है, कहिले दिँदैन, त्यसको मतलब हुँदैन।
कहिले स्वीकृति दिन्छ? स्वीकृति त कहिले पनि दिँदैन, यसको मतलब पाइँदैन भन्ने कुरा होइन। राष्ट्रपति
तर के हो भने यो माफीको जुन किसिमको कन्सेप्ट आयो यो बडो रेयर केस। जस्तो इन्डियामा एकचोटि के भयो भने नानावती भन्नेको केस थियो, उनले उनको बडो रमाइलो केस, तपाईँले सुन्नु भएको छैन?
ए ए ल एकचोटि त्यो पनि छ नि, सुनौँ न के छोटकरीमा।
त्यो बडो रमाइलो केस के थियो भने उनको श्रीमती सिल्भिया भन्ने सुन्दरी श्रीमती थिइन्। त्यो चाहिँ एउटा अहुजा, प्रेम अहुजा, त्यहाँको चाहिँ नि जनरल मोटर्स कम्पनीका मालिक थिए प्रेम अहुजा।
ए प्रेमा प्रेम आहुजा,
उनीसँग चाहिँ नि लसपस भएको रहेछ र उनले धेरै पटक सम्झाउने गर्ने, ऊ बिचरा नाभल फोर्सको कमान्डर थिए नानावटी चाहिँ।
नेभल फोर्स,
उनी अब आफ्नो ड्युटीको सिलसिलामा घरबाट बाहिर गइरहनु पर्ने, त्यस्तो अवस्थामा यिनी चाहिँ उसको घरमै जाने, उनको घरमा आएर रातभरि बस्ने, त्यस्तो हुँदाखेरि उनले बिचराले सम्झाए यस्तो नगर भन्दा उनी मानिनन्।
आहुजाको घरमै जाने।
पछि गएर के गर्यो भनेदेखि ऊ आएपछि आफ्नो सर्भिस रिभल्भरले गएर प्रेम आहुजालाई उनले मारिदिए, सिधै मार।
सिधै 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 जाने रिभल्भर झिकेर।
उसको घरमा गयो, घरमा गएर कहाँ छन् भन्दा बाथरुममा पस्या रहेछ, भर्खर नुहाएर टवेल बेरेर आएका थिए, ज्याम ज्याम हानेर मारिदियो। मारे मात्रै होइन, उनी तुरन्त सरेन्डर गर्न गए।
ए मैले मारेँ भन्न गएँ।
मैले मारेँ भनेर सरेन्डर गरेँ। उनले नोबेल कस्टडीमा राखिएको थियो, नोबेल कस्टडीमा राखियो।
ए ए ए नाभल कस्टडीमा
अनि पछि ज्यान मुद्दा चल्यो,
श्रीमतीलाई त केही गरेन।
श्रीमतीलाई केही गरेन, उसलाई मार्यो।
अँ अँ अँ
अनि ज्यान मुद्दा थियो, ज्यान मुद्दा चल्यो। चल्दाखेरि अनि हाइकोर्टमा कुराहरू चले र उनको जुन सर्भिस छ देशको लागि बडो इमान्दार मान्छे, र उनको जुन चालढाल थियो त्यो पनि बडो इमान्दार अवस्थाको, किन मान्छे मारेर आफै सरेन्डर गर्नु जानु सो मोटु त्यो पनि एउटा हो नि।
अँ सरेन्डर गर्ने। अँ हो
त्यो हुँदाखेरि चाहिँ नाभेल कस्टडीमा थियो। तर हाइकोर्टले के भन्यो भने
अँ
सेसन्स कोर्टले त्यही रूपमा उ गर्यो, र सेसन कोर्टले ठहराउनु त ठहरायो, त मर्डर नै ठहराएन, murder not amounting to murder भन्यो, त्यस्तो भन्यो।
अँ ठहरायो। ए ए त्यस्तो भयो भने फैसला चाहिँ के भयो उनलाई?
त्यस्तो फैसला त मर्डरै गर्यो भन्यो, तर not amounting भन्यो, मर्डर हो तर मर्डर जस्तो होइन भन्ने किसिमको त्यस्तो गर्यो।
मर्डरै फैसला भयो, जन्मकैदै भयो, नटे भन्नु। ए
गरेपछि तर अनि हाइकोर्टमा जाँदाखेरि उसले अपिलै लिन मानेन, अपिलै लिन मानेन, किनभनेदेखि तिमी त हाम्रो जुरिस्डिक्सनमै छैनौ,
ए आफैले लिन मानेन। अँ ए
तिमी त नाभेल कस्टडीमा छौ, unless and until you come to our jurisdiction, your appeal will not be allowed भनेर भन्यो।
अँ अँ ए अँ
भनेपछि बिचरा चाहिँ नि नाभेल कस्टडीबाट अनि हाम्रो उसमा जेनरल कस्टडीमा आउनु भने अदालतको जुरिस्डिक्सनभित्रको कस्टडीमा आएपछि बल्ल उनको त्यहाँ चाहिँ दर्ता भयो, अपिल दर्ता भयो।
जेनरल उसमा आयो, जेनरल कस्टडीमा आयो। अँ ए
अपिल दर्ता भइसकेपछि राष्ट्रपतिले सस्पेन्ड गरिदिए, फेरि राष्ट्रपति होइन गभर्नरले पहिले सस्पेन्ड गरिदिए, बम्बे गभर्नर सस्पेन्ड गरिदिएपछि, सस्पेन्ड गरेपछि पनि केस अगाडि बढेन।
ए ए राष्ट्रपति गभर्नरले।
सस्पेन्ड त कहाँ हामीले के हेर्ने भन्ने भयो, सस्पेन्ड पनि फुकुवा भयो। पछि सुप्रिम कोर्टसम्म गयो, सुप्रिम कोर्टले पनि ठहरायो। ठहराएपछि राष्ट्रपतिले पछि चाहिँ उनलाई माफी दिएका थिए।
ए राष्ट्रपतिले माफी चाहिँ दिए।
पछि माफी दिए। हुन त माफी दिनुपर्ने व्यक्ति त थिए, तर कानुनको अगाडि चाहिँ त्यो सबै समान छन् भन्ने अदालतले त्यस्तो देखाएको थियो।
ए व्यक्ति थिए। ए दुवै भनेपछि अब इन आइदर टर्म्स भनौँ न होइन, इन आइदर टर्म्स राम्रो भएछ क्या होइन, सर्भिस होइन।
जुन चाहिँ फङ्सन्स इन आइदर टर्म्स, किनभने लिगल प्रोसिड्योर पनि त्यसले मेन्टेन गर्यो र उनको सिन्सियरिटी जुन थियो
भन्यो सिन्सियरिटी राष्ट्रको लागि जुन उनको सेवा थियो, सर्भिस थियो, त्यसको पनि कदर भयो।
त्यसको पनि कदर भयो।
त्यसो हुनाले माफी चाहिँ हुनुपर्ने अवस्था छ। तर अब हामी कहाँ जस्तो यो जथाभावी त्यो अधिकार प्रयोग गर्दा पनि ठिक हुँदैन। त्यसो हुनाले के छ भने केही कुरा पनि अब भनौँ न सामान्य रूपमा न्याय गर्ने कुरा जुन छ, न्याय त गरिन्छ अघि, तर न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ, अनुभूत हुनुपर्छ।
अनुभूत हुनुपर्छ।
ए अदालतले चाहिँ नि न्याय गरेको छ, देखिएको छ भन्ने त्यस्तो किसिम
यो देखिएको, यो केसमा त न्याय गरेको ठ्याक्कै देखियो होइन।
हो हो न्याय गरेको देखियो
अहिले छोराको फोटो लिएर कमसेकम पनि मेरो 16 वर्षको तपस्या, मेहनत, परिश्रम ले चाहिँ नि एउटा चाहिँ नि एउटा लजिकल इन्डमा पुग्यो भन्ने कुरा चाहिँ मेरो आत्माले शान्ति पायो, मेरो छोराको आत्माले पनि शान्ति पाओस् होइन। म पनि अब छोरा नभए पनि छोराको सम्झना लिएर पनि म खुसी नै छु भन्ने स्थिति आयो। अब यो चाहिँ यसका लागि यो किन टेकिएको, यो चाहिँ साबिक मुलुकी ऐनमा टेकिनुपर्ने कारण के रहेछ?
भने कस्तो मैले बुझिनँ।
साबिक मुलुकी ऐनको दफा कति प्रयोग गरियो होइन? अब मुलुकी ऐन त संशोधन त भइसकेको छ,
यस्तो छ, यो साबिक मुलुकी ऐन हुँदाकै अवस्थामा दर्ता भएको
दर्ता त साबिक मुलुकी ऐनकै अवस्थामा
केस थियो। त्यस हुनाले त्यही केसमा प्रोसिड्योर त्यही भइराखेकोमा अनि त्यही ऐन लगाउनु पनि पर्छ।
ए ऐन त्यही लगाउनु पर्ने हुन्छ, किनभने पछि त नि फौजदारी संहिता त 74-75 मा आयो,
त्यही संहिताको यतापट्टिको चाहिँ ऊ हुँदैन, त्यो रिट्रोस्पेक्टिभ अवस्था हुँदैन कि
रेट्रोस्पेक्टिभ अवस्था, रेट्रोस्पेक्टिभली उहाँको दर्ता भएको थियो
होइन नि। जस्तो भनौँ न उहाँको जुन मुद्दा दर्ता भयो, अब के गरे यो ऐनले लगायो भने रिट्रोस्पेक्टिभ इफेक्ट दिने हुन्छ यसले,
त्यति बेला ए एफेक्ट दिने हुन्छ, त्यो त जहाँ हुँदैन।
यसले हुन्छ। त्यस हुनाले जुन मुद्दा त्यो बेला दर्ता भएको थियो त्यही अनुसार त्यही एक्टिभेट हुन्छ।
ए कानुन त्यही एक्टिभेट भएर आउँछ। त्यसो भए दुइटै चाहिँ कानुन भयो। संशोधन पछिको फैसलामा संशोधन पछिको यो चाहिँ अपराध संहिता अनुसार गयो होइन, दर्ता हुँदाको चाहिँ साबिक मुलुकी ऐन अनुसार गयो।
हो
अब यसमा त मान्छे के भन्छन् भने अझै सर्वस्व चाहिँ शहीद हुनुपर्ने नि जन्मकैद भन्ने पनि मान्छेहरूले भन्दै गरेको मैले सुन्थेँ।
हो, त्यो चाहिँ पनि हुनुपर्ने त थियो यसमा, सर्वस्वै जन्मकैद हुनुपर्ने, जन्मकैद मात्रै भएछ।
सर्वस्वमा पुग्ने मात्रै भयो,
त्यो चाहिँ अलिकता न्यायाधीशले अब के विवेक उनले प्रयोग गरे, अब त्यसमा
यतिले पुग्छ, जन्मकैद मात्रैले पुग्छ भन्नेमा पुग्यो
अब उनको विवेकको कुरा हो। अब कानुनको व्यवस्था त सर्वस्वै जन्मकैदको
हुनुपर्ने थियो।
पनि व्यवस्था छ, तर अब उहाँले चाहिँ आफ्नो विवेक प्रयोग गर्दाखेरि सायद त्यो सर्वस्व गर्नु पर्दैन होला कि भन्ने ठहराउनु भयो कि।
हो हो,
अब त्यसबारेमा चाहिँ मलाई लाग्छ त्यति उ गरिहाल्नुपर्ने, प्रश्न उठाइहाल्नु, कमेन्ट गरिहाल्नुपर्ने चाहिँ जस्तो मलाई लाग्दैन।
ठहराउनु भयो, त्यही ठहर। ए कमेन्ट, प्रश्न उठाइहाल्नु पर्ने, कमेन्ट गरिहाल्नु पर्ने कुरा विषय हुँदैन हो।
सायद भनौँ न अब पीडित पक्षले त खोज्या थियो होला है होला। अब कानुनको दृष्टिमा कानुन प्रयोग गर्नेले के गर्यो, उसको विवेक, किन न्यायाधीशले विवेक, स्वविवेक, न्यायिक विवेक प्रयोग जुन गरिन्छ नि, न्यायिक विवेक अनुसार चाहिँ गरेको हुनाले अब यसै हो भन्न सकिन्छ।
अबको दिनमा पनि अब उहाँले जेलभित्रै बसेर पीडितहरू र सरोकारवाला व्यक्तिहरू जो जसले निर्णय गर्यो, प्रहरी अधिकारी नै होला, मुद्दा अगाडि बढायो, अनुसन्धान गर्यो, तथ्य भेट्यो, प्रमाण ल्यायो होइन, त्यसपछि गएर सरकारी वकिल, अनि त्यसपछि गएर न्यायालय भयो, न्यायाधीशहरू जसले फैसला गरे, उनीहरूमाथि चाहिँ नि एउटा थ्रेट हुने सम्भावना अब पनि रहन्छ कि रहन्न?
अब त्यो चिज त सम्भावना भइरहने पनि हुन्छ होला, हुन्छ। तर के छ भने यो बडो विचित्र छ न्यायको उसको उसमा।
थ्रेटको यसको उसको भन्ने कुरा अब हामी कहाँ त भइसकेका छैन, त बाहिर बाहिर त न्यायाधीश पनि मारिएका
न्यायाधीश
त्यहाँ बाहिर। त्यसो भए थ्रेट चाहिँ जहाँ त्यहीँ पनि हुन्छ, जुन पनि हुन्छ, जसलाई पनि हुन्छ।
जुनसुकै समयमा हुनसक्छ, जसलाई पनि हुनसक्छ।
र यो चाहिँ राज्यले संरक्षण गरेर सम्भव पनि हुँदैन। एकचोटि के भयो भने एउटा मुद्दा थियो, म सर्वोच्च अदालतमा हुँदाखेरि म र कृष्णजङ
ए
रायमाझीले हेरेका थियौँ। त्यो भाषा सम्बन्धी मुद्दा थियो।
ए
भाषा सम्बन्धी मुद्दा भनेको कस्तो भने राजविराजले, काठमाडौँले, जनकपुरले, काठमाडौँले नेवारी भाषालाई आफ्नो कामकाजको भाषा नगरपालिकाले गर्यो, केशव स्थापित हुँदाखेरि गर्यो।
मान्ने। ए ए
अनि त्यस्तै जनकपुर र राजविराजले मैथिली भाषालाई गर्यो।
मैथिली गरे।
अनि लालबहादुर थापा न्याय वकिल थिए हुनुहुन्थ्यो, उहाँले चाहिँ नि होइन नेपाली भाषा नै हाम्रो संविधानको भाषा, राष्ट्रभाषा
नेपाली नै गर्नुपर्छ भन्नुभयो।
हो, त्यसलाई गर्नु त्यही हुनुपर्छ भन्ने भएर मुद्दा परेर हाम्रो बिचमा परेको थियो। पुरा काठमाडौँ ललितपुर सम्पूर्ण ओर्लियो, सर्वोच्च अदालत टनाटन
ओर्लेर आयो, तर भरि भराउ भयो।
भरिभराउ। पद्मरत्न तुलाधरले लिड गरिराखे, अब नेता हुनुहुन्थ्यो उहाँ पनि, सांसद पनि हुनुभयो।
ए 42-44 सालको कुरा हो कि क्या?
42 होइन, यो चाहिँ त कति हो भने 56-57 सालको हो कि भन्नु, त्यही इनबिट्विन त्यही जस्तो लाग्छ मलाई।
ए ए
त्यहाँ त्यो थियो, मान्छेहरू धुमधाम थियो र अन्यथा गऱ्यो भने आफ्नो ज्यानकै ऊ हुन्छ कि भन्ने थियो। र पुलिसले चाहिँ फोन गर्यो मलाई, अनि श्रीमान सुरक्षा चाहिन्छ कि हामी सुरक्षाको प्रबन्ध गरौँ कि भनेर पनि भने, मलाई फोन गरे।
दिन तयार छौँ।
मैले भने हेर्नुहोस्, अब यसले तपाईँको सुरक्षा लिएर म कति दिन रहौँला, कसो न, त्यसो भए मेरो सुरक्षा मेरो आत्माले गर्छ
बसौँ, कति दिन बसौँ? ए श्रीमानको जवाब त्यो भयो।
भनेपछि लिन सुरक्षा हामीले फैसला गऱ्यौँ।
ए पुलिस प्रशासन हात हतियारले दिएको सुरक्षाले व्यक्ति सुरक्षित हुँदैन,
हुँदैन हुँदैन, आत्मा हो भन्ने त्यो भयो।
आत्मा हो सुरक्षित गर्ने त आत्मा।
अनि पछि उसमै निकाले, हाम्रो टाउको काट्नेलाई 10 लाख दिने भनेर पेपरमै निकाल्यो।
ए पेपरमै आयो।
अनि मैले रायमाझीलाई फोन गरेँ, होइन श्रीमान यस्तो हाम्रो टाउको काट्नेलाई त यस्तो गरेर भन्छ लेखा छ नि भने मैले। अरे बाबु साहब छोडिदिनुहोस् त्यो भने, मलाई बाबु साहब भन्नुहुन्थ्यो, अरे बाबु साहब छोडिदिनुहोस्, यस्ता भइरहन्छन् भइरहन्छन् आइरहन्छ भन्ने त्यस्तो चाहिँ न्यायाधीशमा त्यो हुनुपर्छ।
बाबा भन्नुहुन्छ, आइरहन्छ गइरहन्छ। ए ए अनि यो केसमा चाहिँ नि एउटा मैले श्रीमानलाई सोध्न खोजेको के छ भनेदेखि, चाहे पाप कर्म मान्छेले गरिसकेपछि समय लागोस्, वर्ष जतिसुकै लागोस्, मान्छे आखिरी भएर कानुनको सिकन्जामा चाहिँ परिहाल्छ र त्यसमा सिकन्जामा पर्न र त्यो चाहिँ नि त्यो कानुनको चाहिँ कठघराभित्र आउनको लागि कसैले रोक्न सक्दैन भन्ने सन्देश जाने किसिमको भयो कि भएन यो?
भने यस्तो छ, हाम्रो नेपाली उखान के छ भने पाप धुरीबाट कराउँछ भन्छन् त्यहाँ के अब हो।
हो हो, यो पनि त्यही किसिमको भयो,
अब यो चिज पनि धुरीबाट कराएको पाप हो।
धुरीबाट गरा।
अब त्यो हुनाले चाहिँ नि देर सबेर
धेर छ।
चाहिँ नि हुनै पर्ने थियो, त्यो भयो। मान्छेले चाहिँ नि म यति प्रभावशाली छु, म यति चाहिँ पावरफुल छु भन्ने, यति मान्छे छन् मलाई कसैले केही गर्न सक्दैन भन्ने जुन उसको घमण्ड अहङ्कार हुन्छ, अब त्यसलाई चाहिँ कानुनको अगाडि कोही माथि छैन भन्ने देखियो।
पावरफुल छु, मेरा यति मान्छेहरू छन्, यति नेटवर्क छ, अहङ्कार हुन्छ। त्यो चाहिँ स्पष्ट, त्यो सन्देश त प्रकट भएर गयो, त्यो धेरै राम्रो हो।
त्यो चाहिँ त्यो सन्देश दियो।
अब श्रीमान हामी यो प्रसङ्गलाई यति छोडौँ, पीडितले न्याय महसुस गरिराखेको स्थिति छ होइन। अब यो अगाडि त्यही अनुसार चाहिँ जाने नै छ। अब पछिल्लो समय फेरि सर्वोच्च अदालतबाट एउटा फैसला भयो जुन बाहिरपट्टि अत्यन्तै विवादित र पूर्व न्यायाधीशहरूले पनि यस सम्बन्धमा एउटा तिखो टिप्पणी गरेको पाइयो कि सांसद मनाङबाट जो सांसद हुनुहुन्थ्यो टेकबहादुर गुरुङ, उहाँलाई अख्तियारले मुद्दा लगायो। अख्तियारले मुद्दा लगाएपछि विशेष अदालतले फैसला गर्यो, दोषी ठहरायो, कसुरदार ठहरायो, 1 करोड 1.25 करोडको चाहिँ बिगो र त्यही अनुसारको जरिमाना तोक्यो। अनि त्यो मुद्दा पुग्यो चाहिँ सर्वोच्चमा, अनि निलम्बन भयो। अख्तियारको कारण चाहिँ यो चाहिँ उसले संसद सचिवालय निलम्बन गर्यो। त्यो निलम्बनका विरुद्ध चाहिँ सांसद जानुभयो सर्वोच्चमा, सर्वोच्चले चाहिँ निलम्बन फुकुवा गरिदियो। यो विषय निकै विवादित भएर आयो, संविधान र कानुनको चाहिँ खिलाफ भयो, धज्जी उडाइयो भन्ने किसिमको कुराहरू आयो। अब श्रीमानले यो विषयलाई कसरी हेरिराख्नु भयो
यो विषयको सम्बन्धमा चाहिँ हामी हाम्रो फोरममा पनि कुरा उठेको थियो र हामी यसको लागि विज्ञप्ति पनि निकाल्ने भइरहेका छौँ।
फोरममा? ए पूर्व न्यायाधीश फोरममै छलफल भएको थियो।
यो त कस्तो हो भनेदेखि यो त फ्लाग्रेन्ट भाइलेसन अफ ल भएको छ।
ए
त्यस्ता न्यायाधीशहरूलाई त एकछिन आफ्नो पदमा बस्ने अधिकार छैन, त्यो उनलाई तुरन्त कारवाही हुनुपर्छ। किनभनेदेखि अरू केही पनि छैन, सामान्य कुरा के छ भने कुनै व्यक्तिलाई फौजदारी कुनै अभियोग लागेर मुद्दा दर्ता भएको छ भने कानुनले नै निलम्बन हुने व्यवस्था गरेको छ। उनी राष्ट्रसेवकले उनी राष्ट्रसेवक हुन् र कानुनमा चाहिँ त्यही अनुसार चाहिँ अख्तियारले को पत्रबाट निलम्बन पनि भएका थिए र उनको मुद्दा विचाराधीनै छ।
निलम्बनमा परेको हो।
तल पनि उनी अपराधी कायम भइसकेका छन्, अदालतले ठहराइसकेका छ विशेष अदालतले।
ठहरे ठहराएको
त्यसपछि उनी पुनरावेदनमा गएका छन्, मुद्दा सब जुडिस छ, विचाराधीन छ, मुद्दा चाहिँ विचाराधीन छ।
छ, सर्वोच्चमा पुगेका छन्, सबजुडिस छ।
विचाराधीन अवस्थामा चाहिँ नि बिचमा यसरी निलम्बन फुकुवा गर्ने भन्न त यो त कस्तो न्याय भयो यो?
अनि ग्राउन्ड चाहिँ के होला? अब न्यायाधीशहरूले त्यहाँ अब पक्ष विपक्ष बहस त पक्का पनि भयो, त्यहाँ पनि सुन्नुभयो होला, बहस त दुई पक्षकोबाट भयो।
होइन, बहस त किन नहुनु, बहस
मतलब व्यक्ति प्रतिनिधि सभाको लागि उम्मेदवारको लागि योग्य भइसकेपछि जितेर जब आउँछ, जितेर आइसकेपछि चाहिँ नि अयोग्य हुने, निलम्बन हुनु पर्दैन भन्ने हो कि के हो?
होइन, त्यस्तो कुरा हुँदैन। उनी प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको लागि निर्वाचित भएर उहाँ आउनुभयो, त्यस्तो कुरा भएन।
आउनुभयो।
तर उहाँले चाहिँ नि के छ भने अपराध गर्नु, भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचारको मुद्दा उहाँमाथि लागेपछि त्यो ठहरियो।
योग्यता त उम्मेदवारको लागि योग्यता पुग्यो। थियो थियो त्यति बेला मुद्दा मात्रै लागेको थियो होइन, ठहर भएको थिएन।
हो हो।
त्यसकारण चाहिँ निर्वाचन आयोगले भन्यो होला उम्मेदवारको लागि त योग्यता पुग्छ, उम्मेदवार बन्नलाई त भन्यो।
अनि यसमा पनि एउटा कुरा छ, हामीले हाम्रो फोरमले यो निर्वाचनको अनुगमन पनि गर्ने हामीले एउटा चलाएका छौँ।
ए
त्यसमा हामीले चाहिँ नि यो प्रमुख निर्वाचन आयोगदेखि लिएर उहाँहरूलाई के भन्यौँ भने होइन, जसलाई चाहिँ नि कुनै मुद्दाको आरोप लागेको छ भने पनि त्यस्तो मान्छे पनि चुनावमा उम्मेदवार हुन पाउनु हुँदैन, त्यो कानुन बन्नुपर्छ।
अयोग्य हुनुपर्छ, अयोग्य हुनुपर्छ।
कानुन त अहिले छैन त्यस्तो, अनि बन्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ।
छैन।
त्यहाँ उहाँ कन्भिन्स हुनुभएको छ, हो हो भन्नुभएको छ।
ए ए ए अब यो श्रीमानले भनेअनुसार त्यो भइदिएको भए त यो लफडा आउँदै आउँदैन थियो, उहाँ उम्मेदवारै बन्न पाउनुहुन्थेन, मुद्दा त त्यति बेलै चाहिँ लागिसकेको थियो, अभियोग लागिसकेको थियो भनौँ न।
आउँदैन थियो, आउनु नै हुन्थेन। तर भनौँ न, अब ठिक छ, अब अहिलेको कानुन अनुसार पनि उहाँ चाहिँ उम्मेदवार हुनुभयो, जित्नुभयो, जित्नुपर्ने मान्छे थियो होला, जित्नुभयो, भइहाल्यो। तर उहाँलाई जुन किसिमको जुन मुद्दा छ त्यो मुद्दा ठहरिसकेपछि उहाँ निलम्बित अवस्था, मुद्दा लाग्यो निलम्बित हुनुभयो, निलम्बन भएको अब मुद्दा ठहरिसक्यो, ठहरिसकेपछि निलम्बनैको अवस्था रहिरहने भयो। कानुन त ठाडै छ नि, कानुनले निलम्बनै राख भनेर भनिरहेको छ, स्पष्ट छ भने अब कानुनलाई पनि कानुन बमोजिम न्याय हुनुपर्ने हाम्रो मान्यता छ।
कानुन त कानुन स्पष्ट छ।
अब कानुनै बमोजिम न्याय भएन भने के न्याय, कस्तो न्यायाधीश, कस्तो न्यायाधीश?
कसो न्याय? यो त घटुवा गर्नुपर्छ भन्ने पनि बाहिरतिर मैले चाहिँ सुन्छु क्या, न्यायाधीशलाई जसले यो फैसला गर्यो घटुवा गरेर चाहिँ पठाउनु पर्छ।
अब सर्वोच्च अदालतमा त्यस्तो व्यवस्था छैन घटुवा गर्ने। फेरि कस्तो छ भनेदेखि होइन, सक्दैन, सक्दैन, न्यायपालिकाले सक्दैन।
न्याय परिषदले गर्न सक्छ होला नि त, सक्दैन? ए ए
अब यो चाहिँ इम्पिचमेन्टको कुरा मात्रै हो। तर इम्पिचमेन्ट भनेको के पोलिटिकल हुन्छ।
इम्पिचमेन्ट मात्रै हो।
अब चोलेन्द्रका सम्बन्धमा इम्पिचमेन्ट लाग्यो
परमानन्द झागलाई त चाहिँ नि घटुवा गरेर तल पठाएको थियो नि त त्यो विशेष अदालत।
त्यो बेला बेग्लै कुरा,
त्यो चाहिँ भएको थियो यो।
त्यो बेलाको न्याय र ऊ बेग्लै कुरा थियो। अहिले चाहिँ त अहिले अवस्था बेग्लै छ। अब सर्वोच्च अदालतबाट घटना गरेर कहाँ पठाउने
विशेषमा पठाउनु।
अब त्यस व्यवस्थै छैन त कसरी गर्ने है। अब परमानन्दलाई त्यस्तो चाहिँ गरियो
परमानन्द त भएको हो नि त।
त्यो मात्रै होइन, त्यो बेला के गरिन्थ्यो भने कुनै विवादित न्यायाधीश छ भने सर्वोच्च अदालतले तानेर आफ्नो उसमा राख्थ्यो, अदालतमा मुद्दा हेर्न नदिएर राख्थ्यो। अहिले त्यो पनि व्यवस्था छैन। अब प्रधान न्यायाधीशले त्यो गरे त हुने हो, नगर्ने हो,
प्रधान न्यायाधीशको अब चाहिँ यो न्यायिक पुनरावलोकनमा यो केस जान सक्छ कि सक्दैन?
त्यो त सक्छ, त्यो त सक्छ।
प्रधान न्यायाधीश स्वयंले पनि महसुस गरेर यो ल्याउ यो मुद्दा चाहिँ नि पुनरावलोकनमा भन्न, त्यो भन्न सक्नुहुन्छ नि।
हो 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 त्यो आवाज पनि उठेको हो, त्यो आवाज पनि उठेको छ। अर्को कुरा के छ भने यस्तो फ्लाग्रेन्ट भाइलेसन, पुरा जाना जान देखा देख उस कानुनको चाहिँ हुन्छ नि एउटा, अब कुनै कुनै अब भनौँ न व्याख्याकै गुन्जाइस भएकोमा के कसो हो भन्ने हुन्थ्यो, व्याख्याकै गुन्जाइस छैन यसमा।
डे लाइट चाहिँ नि त्यो हो। कानुनले स्पष्ट बोलेकै छ।
प्रष्ट प्रष्ट रूपमा त्यहाँनिर निलम्बन भनेको छ भने अब बिचमा अझ यसमा अर्को कुरा के छ भने थोरै चलखेल भएको हो कि जस्तो पनि किन लागिरहेछ मान्छेलाई, शङ्का किन छ भने सभामुखले पूर्ण पाठको लागि कुर्नु भएको थियो,
पूर्ण पाठ नआएसम्म त म गर्दिनँ भन्नुभएको
उहाँले चाहिँ भन्ने कुरिराखेको थियो, तर फेरि सर्वोच्च अदालतले तुरन्त हाजिर गरा भनेर
थियो। पूर्ण पाठ साठ त अहिलेसम्म पनि आएको छैन।
आएको छैन पूर्ण पाठ।
अब उहाँ जानुभयो सर्वोच्चमा, सांसद सर्वोच्चमा जानुभयो, प्रशासनमा जानुभयो।
सायद पूर्ण पाठलाई हाम्रो प्रधान न्यायाधीशले चाँडै गर भनेर भन्नुभएको छ, त्यो भन्ने भएको भन्ने सुने मैले।
ए ए ए ए
अब धेरै त पूर्ण पाठै पनि आउँदैन त्यहाँ, त्यस्तो
पूर्ण पाठ नआइकन उहाँ सर्वोच्च जानु, सर्वोच्च प्रशासनमा जानु, अनि सर्वोच्च प्रशासनले चाहिँ नि हो यही किसिमको अब पूर्ण पाठ नआए पनि चाहिँ उहाँलाई यथावत सांसदको हैसियतमा राख्नु भनेर पत्र पठाइदियो।
हो पढाइदियो
त्यो पत्र गएर चाहिँ नि संसद सचिवालयमा देखाइदिनु भयो, महासचिवलाई देखाइदिनु भयो, त्यहाँ आधारमा फुकुवा भयो होइन।
भन्छ। अनि त्यही आधारमा फुकुवा भयो हो
अब त किनभने उहाँ सांसदको हैसियतले तलब खानुहुन्छ, सुविधा लिनुहुन्छ, विभिन्न समितिमा जानुहुन्छ, नियम बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, नियम कानुन बनाउनु हुने भयो नि त अब त होइन।
यहाँ सब हो
सुशासनका कुरा गर्नु हुने भयो
गर्नु हो।
होइन। भ्रष्टाचार र सुशासनको कुरामा त उहाँले बहस दिन सक्ने स्थिति आयो।
अब अरूभन्दा त के जुन जुन ठुलो चोर उसैको ठुलो चोर भने जस्तो हो नि।
डे लाइट, एकातिर डे लाइट रबरी छ भनौँ न एक किसिम होइन।
त्यस्तो।
त्यो स्थितिमा चाहिँ नि एउटा बिग डिल भएको पनि हो कि क्या हो भनेर मान्छेले भनेको कुरा
अब त्यही अब मैले नै त्यस कुरा त भनिहाल्नु मिल्दैन है त्यसमा, किनभनेदेखि तर अब अदालतहरू पनि विसङ्गति विकृतिहरू बढिरहेको अवस्था छ र बाहिर चाहिँ चर्चा छ।
मिलेन। हो,
अब हामीलाई थाहा त छैन, हाम्रो टाइममा त्यस्तो चर्चा सुन्दा पनि सुनिएन, थाहा पनि पाइएन।
बढ्छ चर्चा छ।
अदालतले घुस लिन्छ, खान्छ, न्यायाधीशले खान्छ भन्नेसम्म त्यो पनि हामीले कहिले सुनेका थिएनौँ। उसमा कहाँसम्म भन्न आउँथ्यो भने मलाई, म पोखरामा थिएँ, क्षेत्रीय अदालत थियो त्यो बेला।
ए
क्षेत्रीय अदालतमा म पोखरामा यहाँबाट सरुवा भएर गएको थिएँ। एउटा झगडिया आयो, मेरो निवेदन एक सिङ्गल बेन्च थियो। अब उसलाई चाहिँ फाँटमा बुझेछ क्यारे, बुझ्यो यी न्यायाधीश कस्ता छन् भन्ने बुझ्यो होला नि, बुझ्छ फाँटले भन्छ नि को कस्ता छन् के छन् भने।
ए बुझ्यो होला, फाँटले भन्छ
अब फाँटले सायद राम्रै यिनी त बहुत बेस्ट मान्छे हुन् भन्ने चाहिँ क्या।
राम्रो मान्छे हो,
अनि ऊ आएर के भन्यो मलाई भन्यो भने श्रीमान हजुर धेरै राम्रो न्यायाधीश भन्ने सुने मैले, हजुरले जे गर्नुहुन्छ मलाई मन्जुर छ भन्यो।
फैसला। ए
त्यस्तो पनि कन्फिडेन्स थियो कि हाम्रो बालामा जनतामा।
ए त्यो बालामा त्यस्तो थियो।
माने मुख्य कुरा न्यायपालिका भने जनआस्थामा टिकेको हुन्छ, उसको शक्ति भनेको जनआस्था हो
हो हो
न्यायपालिकाको। किन अरू उसको कुनै शक्ति, उसको पछाडि पुलिस छैन, आर्मी छैन, कोही छैन, छको जनआस्था छ।
बस। अब यो सांसद टेकबहादुर गुरुङको केसले त के एउटा इम्प्लिकेसन्स यसले परसम्म, धेरै परसम्म धकेल्ने भयो।
जनआस्था समाप्त।
किनभने यदि यो हो भने र यस्तै किसिमको फैसला हो र यसलाई पुनरावलोकनमा नजाने हो भने अरू सांसद, अन्य सांसद पनि त फेरि अभियुक्त भइराखेका छन्। अहिले मन्त्री पनि अभियुक्त छन् नि, जसलाई अभियोग त प्रमाणित नै भएको छैन, मुद्दा विचाराधीन नै छ, उहाँ पनि त फेरि निलम्बनमा पर्नुभयो भनेपछि र यो राष्ट्र सेवक कर्मचारीहरू जति पनि छन् उहाँहरूलाई पनि मुद्दा लाग्ने बित्तिकै त निलम्बनमा पर्छन्। सर्वोच्च गयो भने त रिट लिएर
भनेपछि त्यो त सबैको लागि नराम्रो नजिर हो।
त्यो त नजिर भए बस्ने भयो होइन, फैसलाको लागि नजिर बन्ने भयो होइन, आउँदाको लागि। त्यसो भने कोही पनि सस्पेन्ड नबस्न नपर्ने स्थिति हुने आयो, न कर्मचारी, न सांसद, न नेता, न को होइन।
एकचोटि के भयो भने त्यो पोखराको कोइराला थियो नि, डिएसपी के अरे डिआइजी रञ्जन कोइराला, रञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई मारेर लगेर जलाएको, चिस्टुमा लगेर जलाए।
रञ्जन कोइराला चिस्टुङमा लगाएर चाहिँ जलायो।
जलाउनु त जलाए, कसैले थाहा पाएन। अब पाप धुरीबाट कराउँछ भने के भयो भने उनी भोलिपल्ट कति जलेछन् भनेर हेर्न गए।
त्यही हो। ए पुरै सिद्धिया रहेछ कि अलिअलि बाँकी रहेछ भनेर हेर्नु।
हो गएछ। अनि बाँकी छ भने फेरि
बाँकी छ भने फेरि झोस्नु पर्यो।
फेरि गर्छु भन्ने हिसाबले गए। गाउँलेहरू देखेर समातिहाले, समातेर यसरी समातियो नि। अब तिनलाई चाहिँ ऊ भयो, 20 वर्ष कैद भयो।
20 वर्ष
जन्म कैद त आजकल त्यही त छ नि, 20 त्यस्तो छ।
त्यही हो, 20 वर्ष गयो भयो।
भयो भएपछि अब सर्वोच्च अदालतले घटाएर 12 वर्ष घटाइदियो,
अब त्यो पूर्व प्रधान न्यायाधीशले
8 वर्ष घटाइदिए, बाँकी सबै भयो।
8मा झारिदिनु भयो।
त्यो भएपछि जनता चाहिँ सडकमा ओर्ले।
हो।
सडकमा ओर्लेपछि अनि हाम्रो टेकअप गऱ्यौँ हामीले। ए जनता जब जुन फैसलाको विरुद्धमा जनता चाहिँ नि सडकमा ओर्ल्यो भनेपछि जनआस्था त गुम्यो, छैन, यस्तोमा त कारवाही गर्नुपर्छ भन्यौँ हामीले।
त सही हो।
र त्यही कारणले हामीले कुरा उठायौँ र उहाँमाथि चाहिँ जब हामीले विज्ञप्ति निकालेपछि सर्वोच्च अदालतका न्यायाधीशले पनि साथ दिए, बारले पनि साथ दियो, अनि त्यो भएपछि पछि राजनीतिक पार्टीले पनि साथ दिए। पछि चाहिँ उनको सम्बन्धमा अब केही अर्का किसिमका प्रतिपक्षीहरूले चाहिँ साथ दिनु भएन र त्यो त्यसै अड्किरहेको।
जे जस्तो चाहिँ नि अब त्यो रञ्जन कोइरालालाई मुद्दा अब 12 वर्ष घटाए तापनि यथावत रूपमा 20 वर्ष जन्मकैदकै फैसलामा पुग्यो नि त होइन।
हो,
त्यो पनि फेरि पुनरावलोकनमा आयो, आएपछि यथावत जन्मकैदमा उहाँ पुग्नुभयो र फेरि हिरासतमा चाहिँ पर्नु।
आयो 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 आयो। तपाईँले जब हामीले उ गऱ्यौँ, हो आवाजमा उठायौँ अनि आएर फेरि पऱ्यो पनि। हो, यस्तो छ। यो पनि त्यस्तै चिज हुनुपर्ने।
यो पुनरावलोकनको स्थितिमा जानुपर्ने नै स्थिति देखा पर्यो।
हो,
अब अर्को सर्वोच्चले गरेको अर्को फैसला छ श्रीमान चाहिँ नि, अब त्यसमा पनि यो त्यो कस्तो भनेदेखि पुलिस कस्टडीमा नबसी
त्यो मात्र होइन, अर्को पनि हिजो कान्तिपुरमा गौरीबहादुर कार्की, उहाँ विशेष अदालतको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो।
को लामो लेख छ हो,
उहाँले पनि न्यायाधीशलाई जथाभावी गर्न पाइन्न भनेर छुट छैन भनेर लेखाएको।
छुट छैन भनेर लेख्नु भएको छ, जथाभावी गर्ने छुट छैन न्यायाधीशहरूलाई भन्ने कुरा उहाँले भन्नुभएको छ।
हो हो, हुँदै हो, हुँदै हो नि।
नक्कली भुटानी शरणार्थीको केसमा पनि सर्वोच्च एकदम अडिग भएको देखियो होइन। त्यसमा पनि फैसला सर्वोच्चको चाहिँ नि यो त्यो उसमा नबसिकन, प्रहरीको कस्टडीमा नबसिकन पनि मुद्दा लड्न पाउनुपर्छ भन्ने कुरा पनि सर्वोच्चले टेरेन र जसलाई कस्टडीमा पठाउनु पर्ने हो न्यायिक हिरासतमा पठाउनलाई पठाउनै पर्छ भन्ने पनि फैसला लियो होइन।
हो हो हो,
अब यसमा पनि सर्वोच्च डगमगाएको स्थिति चाहिँ देखा पर्यो।
छैन। अब यो टोपबहादुर रायमाझीलाई छोड्न मानेन नि, छोड्नु सचिवले छोड्न मानेन।
सचिव भयो त्यहीँ त्यति बेलाको त तात्कालीन सचिव, गृह सचिव
हो, त्यस बेलामा पनि मलाई यो उसले यो हो भन्ने टेलिभिजनले बोलाएर सोधेको थियो।
ए योले बोलाएको थियो।
बोलाएर सोधेको थियो। मैले पनि त्यो त यो त अपराध मात्रै हो नि त, राष्ट्रघाती अपराध हो यो।
ए अँ अँ
जसले यो कसरी राष्ट्रघात भयो भनेर सोध्नुभयो उहाँले।
अँ
अब जुन व्यक्तिले आफ्नो नागरिकलाई गैर नागरिक बनाएर बेच्छ, त्यो राष्ट्रघाती नभएर के हो त?
अँ अँ के हो त, के घाटी हो त त्यो?
होइन, त्यसो भनिदिएको थिएँ कि मैले।
ए ए त्यो
के मान्छे खरो मान्छे छु, म जे देखेँ त्यही भन्नु
होइन, त्यो त राम्रो कुरा। त्यसमा पनि सर्वोच्चले जे निर्णय फैसला गर्नुपर्ने हो त्यही नै गरेको छ भन्ने कुरा आयो।
गरेँ गरेँ गरेँ।
अब श्रीमान, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि धकेलिसकेका छौँ होइन। धेरै प्रसङ्गहरू हामीले ल्यायौँ। अब अन्तिम एउटा चाहिँ नि प्रसङ्ग के ल्याउँछु भनेदेखि अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधान जारी भएको पनि 8-8 वर्ष बितिसक्यो। अब यो चाहिँ प्रदेश सरकार भनेर हामीले सङ्घमाथि छ, स्थानीय सरकार तल छ, बिचमा लट्काएर झुन्डिएर राखेको प्रदेश सरकार छ। तर प्रदेश सरकार चाहिँ नि कहिल्यै पनि चाहिँ त्यसले आफ्नो थिर भएर, त्यो सरकार थिर भएर आफ्नो मर्म बमोजिम काम गर्न पनि नसक्ने, सरकार गठन गर्न पनि आपत्ति, सरकार सञ्चालन गर्न त्यत्तिकै गाह्रो, र यो त सारा समय चाहिँ नि सरकार बनाउने अनि विघटन गर्ने, बनाउने विघटन गर्नेमै गयो। र पछिल्लो पटकको स्थिति अवस्था हेर्दाखेरि पनि यो प्रदेश सरकारहरू चाहिँ सर्वोच्चको परमादेश कुरेर बस्नु पर्ने स्थिति आयो। यो विषयलाई अनि एउटा श्रीमानले न्यायाधीशको हिसाबले त अध्ययन गरिराख्नु भयो होला, यो कहाँनिर चुकिराखेको छ, के भइरहेछ यस्तो?
अनि यसमा के छ भन्नुहुन्छ भने, म व्यक्तिगत रूपमा हेर्ने हो भने मैले कन्स्टिट्युसनको किताब पनि लेखेको छु है, यहाँलाई थाहा छै छैन पनि।
छ छ
अनि खास गरिकन मलाई कन्स्टिट्युसनमै मलाई बडो इन्ट्रेस्ट, मेरो सब्जेक्ट पनि थियो पढ्दाखेरि।
छ, त्यही हो।
र म अहिलेको उसमा सङ्घीयताको म विरोधी छु। हाम्रो जस्तो देशमा एक त एकात्मक राज्य हाम्रो चलिरहेकोमा सङ्घात्मक भन्ने त्यो कहिल्यै हुँदैन। राजनीतिबाट संविधान त पनि मिल्दैन त्यो। जस्तो भनौँ न, अब अमेरिकामा सङ्घीयता छ, विभिन्न किसिमको राज्य जुटेर बनेको भएकोले त्यहाँ सङ्घीयता आवश्यक थियो। हामी कहाँ कुनै राज्य त्यसै जुटेको पनि छैन, जुटेको होइन।
जुटेको सुटेको त होइन।
अब त्यसलाई 7 प्रदेशमा विभाजन गरिदिए। अब त्यो किन विभाजन गरियो भने तलब भत्ता खुवाउनलाई, आफ्नो कार्यकर्ता
कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरूको व्यवस्थापनको लागि
पाल्नलाई, जनताको लागि त होइन नि। अहिलेसम्म 8-8 वर्ष भइसक्यो, खालि के छ भने यो गठबन्धन र त्यो गठबन्धन, आज यो मन्त्री र त्यो मुख्यमन्त्री र ऊ मन्त्री, यति मात्रै छ। खालि चाहिँ सभा प्रदेश प्रमुखहरू छन्, अनि प्रदेशको सभा छ, ऊ छ, त्यसको के काम छ के छ केही बुझ्न सकिएको छैन।
प्रदेश सभा छ, प्रदेश मन्त्रीमण्डल छ, यत्रो आगलागी भएको छ, के भएको छ, डढेलो लागेको छ, खै त काम केही छ?
अनि खै केही बोल्छ, केही बोलेको छ,
केही छैन। प्रदेशले केही गरेको छ त? केही पनि छैन, केही पनि छैन।
केही गरे भने यस्तो चाहिँ हो छ भनेदेखि अब अहिले यहाँ आउँदा आउँदै मैले तपाईँको ग्लोबल टेलिभिजन हेरिराखेको थिएँ, त्यसमा आग लागेको उसमा हाम्रो मोहन ठाकुरले गएर बाँडिराखेको छ।
म बाँडिराखेँ
त्यहाँ उसो मोहन ठाकुर त कुनै प्रदेश सरकारको प्रमुख होइन नि, भनौँ न, बरु उनीहरूले बाँडेका छन्, खै प्रदेश सरकार कता छ?
होइन होइन। कहाँ छ प्रदेश सरकार? छ, तर कहाँ छ भने उही मन्त्री गठन गर्ने, बस्ने, सुविधा लिने, खाने, आफू बस्ने सुदूरपश्चिममा, घर बनाउने यहाँ, फेरि निवास बनाउने यहाँ भैँसेपाटीमा, होइन?
उही सुविधा दिने, अब त्यस्तो सुनिन्छ क्यारे।
काम भनेको त्यो छ होइन।
अब मुख्यमन्त्रीको काम यहाँ दौडेर आएर प्रधानमन्त्रीको चाकरी गर्ने
एक वर्षमा 25 चोटि यहाँ आउने, सङ्घमा आउने, चाकरी गर्ने, बजाउने, यहाँबाट फेरि फर्कने, तलब खाने, भत्ता खाने, सबै चाहिँ उ गर्ने, मिल्ने नमिल्ने जति हो त्यो अनि खाजा खर्चमा पनि 300 भन्दा पाइन्न भन्यो भने 1500 खर्च गरिदिने, त्यो छ नि त प्रदेश सरकार।
भन्दाखेरि अहिले के छ भने अब राष्ट्रलाई कसरी दोहन गर्न सकिन्छ भन्ने मात्रै
त्यति मात्रै छ।
ध्याउन्न भइराखेको छ। र हुँदा हुँदा चाहिँ नि अब हाम्रो जस्तो सीमित स्रोत र साधन भएको देशमा यत्रो किसिमको ओहो सुन्दैखेरि काली लाग्ने जुन अवस्था छ। अब सुनिन्छ कर्मचारीलाई तलब खुवाउने पैसा छैन भन्ने सुनिन्छ। त्यस्तो अवस्था छ भने अब हामीले कहाँ पुग्ने हौँ? मलाई लाग्छ फेलियर स्टेट हुने अवस्था पो जाने हो कि।
भन्नाले श्रीमानले चाहिँ यो प्रदेशको फङ्सनल अब यसको पर्फर्मेन्स केही पनि नदेखिएको 8 वर्षको बिचको अवधिमा प्रदेशले यो गर्यो भनेर टक्क जनताले महसुस गर्ने, जनताले देख्ने र देखाउने किसिमको काम नभएको हुनाले राज्यको लागि, राष्ट्रको लागि चाहिँ प्रदेश झिक्दा नै राम्रो हुन्छ भन्ने धारणा होइन।
होइन, मुख्य हामी कहाँ चाहिँ नि केन्द्र र स्थानीय दुईटा यो आवश्यक छ,
स्थानीय त छँदैछ, यसलाई बरु अरू अरू सबलीकरण गर्दै जाने होइन, झुन्डाउनु पर्दैन।
यो आवश्यक, यो आवश्यक। प्रदेश बिचमा यो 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 ऊ जस्तो के यो गलगाँड जस्तो
गलगाँड जस्तो। हो हो, सबै प्रदेशमा त्यस्तै भयो, कोशीमा त्यस्तै भयो।
त्यो चाहिँ
कोशीमा अब मध्यावधिमै जानुपर्ने स्थिति आयो भन्ने छ, गण्डकीमा त्यस्तै छ, लुम्बिनीमा त्यस्तै छ, उसमा त्यस्तै छ। सरकार मतलब काम, प्रदेश सरकारले काम गर्नेतर्फ त कुनै ध्यानै भएन।
भएन।
सरकार गठन कसरी गठन गर्ने, अनि विश्वासको मत कसरी लिने,
अब केन्द्र परिवर्तन हुन साथ त्यहाँ पनि असर
केन्द्रमा गर्ने बित्तिकै त्यहाँ त्यसको छाया त्यहाँ परिहाल्यो।
परिहाल्यो।
एकजना सांसद छन् भने उसले उसको माग के हो त्यो अनुसार पुरा गर्ने र यो बचाउनको लागि सरकार छ भनेर देखाउनको लागि सारा शक्ति र सम्पत्ति खर्च गर्नुपर्ने स्थिति आयो होइन। त्यसकारण यो झिकेकै उपयुक्त छ।
झिक्नु पनि पर्छ। अर्को हाम्रो देशको चाहिँ नि स्रोत साधनको अवस्था हेर्दाखेरि चाहिँ नि यो किसिमको जुन हाम्रो प्रतिनिधि सभामा जुन सदस्य सङ्ख्या छ त्यो पनि घटाउनुपर्छ।
त्यसलाई पनि चाहिँ कम गर्नु
अझ दुई सदनात्मक नगरेर एकै सदनात्मक भए पनि दुई सदनात्मक के काम, राष्ट्रिय सभाले के काम गरे केही मैले केही देखाएको छैन।
गर्दा पनि हुन्छ। त्यो पनि राष्ट्रिय सभाले के गर्यो अहिलेसम्म त केही गरेको त केही पनि देखिएन। सबै काम जाने प्रतिनिधि सभाबाट भएको छ। राष्ट्रिय सभा पनि उही चाहिँ आफ्ना चाहिँ कोही हारेका हरुवा चरुवाहरूलाई ल्याएर यहाँ चाहिँ व्यवस्थापन गर्ने बाहेक केही भएन।
त्यही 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 हुँदै हुँदै
मान्छे प्रतिनिधि सभामा हार्छ, ल्याएर राष्ट्रिय सभामा हालिदिन्छ।
अब हारेर आए राष्ट्रिय सभामा अप्पर हाउसमा मन्दिर गर्ने।
नारायण काजी कहिल्यै चाहिँ जितेर आएनन्, के थियो उनी जहिले पनि त्यतै छन्।
अब त्यस्तो
वामदेव हारे राष्ट्रिय सभामा छन् होइन। त्यसकारण यसको पनि औचित्य खास देखिँदैन।
छैन, औषध देखिएन।
प्रतिनिधि सभाको बरु 165लाई बढाएर 200 बनाऊ होइन, राष्ट्रिय सभा र प्रदेश सभा झिक्दियो। अब ठिक छ श्रीमान, अब निकै व्यस्त हुनुहुन्छ र पनि अब यो समय उमेर अवस्थामा पनि अत्यन्त सक्रिय हुनुहुन्छ।
एउटा पूर्व न्यायाधीश फोरमको पनि अध्यक्षता गरिराख्नु भएको छ। ठाउँ ठाउँमा जानुहुन्छ, टेलिभिजनहरूले बोलाउँछन् र अन्य कार्यक्रमहरूमा पनि आउनुहुन्छ। अब यति पेचिलो विषयमा समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र सम्पूर्ण ग्लोबल टेलिभिजनको टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि हुन त अब प्रश्नको उत्तर दिँदाखेरि अब धेरै खरो भयो, कसैलाई कुनै किसिमको केही किसिमको बिज्यो केही भयो भने पनि त्यो अन्यथा नलिन हुने।
के भयो होला नलिकन।
मैले आफ्नो एउटा राष्ट्रहितको लागि कुरा गरे हो, कुनै व्यक्तिको हित अहित हुने व्यक्तिको आलोचना गर्ने हिसाबले गरे होइन। र मलाई चाहिँ बोलाएर यस्तो जुन मौका दिनुभयो यहाँलाई ग्लोबल टेलिभिजनको टिम यहाँ लगायत सबैलाई मेरो हार्दिक धन्यवाद।
हस्त दर्शकवृन्द, आज अब समयको सीमितताका कारणबाट पनि यो कार्यक्रमलाई बिट मार्नुपर्ने स्थिति अवस्था हुन गएको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।